पाथिभरा जाँदा
हामी त नटेकी गयौँ नि त
ए तैँले त
गाइज यहाँ के लेखेको छ पढ्नुहोस् त। जिल्ला सुनसरी धरान उपनगरमा पालिका वडा नम्बर 19 यलम्बर चोक निवासी श्री चिताङ आङबुङ लिम्बू र श्रीमती धनकुमारी आङबुङ लेखु लिम्बूज्यूको परिवारको तर्फबाट 4 फिट पक्की बाटो ढलाई, 35 मिटर रेलिङ फलामको फलैचा, 18 मिटर लम्बाइको ट्रससहित भक्तजनहरू बस्नका लागि चौतारा बनाई बरपिपल रोपी 2057 साल साउन 21 गते निर्माण सम्पन्न भयो।
पानी ल्याएको भाइ यहाँ आइपुगिसकेपछि ल्याएको।
ल thank you हजुरलाई।
अहिले बनाएको रहेछ पार्टी।
उहाँहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ है। उहाँ बनाउने यो चौतारा बनाउनेहरूको फोटो चाहिँ यहाँ रहेछ गाइस,
त्यो आइज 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 पानी खाने।
यहाँनिर रहेछ है, शिलालेखमा राख्नुभएको छ। श्री चिताहाङ आङबुङ लिम्बू अनि 2/11/54 122 CPL 10 GR को हुनुहुँदो रहेछ। अनि श्रीमती धनकुमार आङबुङ निङलेखु लिम्बूजी हुनुहुँदो रहेछ है। बुवा हस्तबहादुर आङबुङ लिम्बू र आमा बधु रानी आङबुङ थाङदेन लिम्बूको काइला छोरा चिताहाङ आङबुङ लिम्बूको जन्ममिति 2000 साल विक्रम सम्वत 2000 साल असार 13 गते, स्थान जलजले 5 पौदिन 13 थुममा भएको रहेछ। बुवा हस्तजङ लिङ्खेल है निङ लेखु लिम्बू र आमा नरमाया लिम्बू कम्सपाङ लिम्बूको छोरा धनकुमारी लिम्बूको जन्ममिति 2006 साल जेठ 19 गते, स्थान जलजले 9 आहाले। ल गाइस यो शिलालेख राख्नुभएको रहेछ। उहाँहरूले चाहिँ चौतारा बनाउनु भएको रहेछ है यो है। अनि यो बनाउनु भएको रहेछ यहाँ बस्नको लागि। ए हाम्रो यहाँ पाथिभरा दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि चाहिँ पौवा बनाउनु भएको रहेछ। धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद है। ल कीर्तिमान काम गर्नुभएको छ। ल गाइस अब पाथिभरा जाँदैछौँ। यहाँ पनि रहेछ, मलाई चाहिँ थाहा थिएन, यहाँ चाहिँ म फर्स्ट टाइम आइरहेको छु है। यो सानो बाटो छ साथीहरू, तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। भिडियो मन परे सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट है, अनिखेरि भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला है त सबैजना साथीहरूले। ल गाइस आज हेर्नुहोस् त हुस्से लागेको छ, हाम्रो सानो यस्तो राम्रो बाटो बनाइदिनु भएको रहेछ उहाँहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ है।
बाटो राम्रो छ है। त्यतिको राम्रो बाटो कहाँ
त्यो बाटो राम्रो छ भन्दा त बाटो एकदम राम्रो छ भने
जाने बाटो नढुङ्गा नमाटो।
हाम्रो यात्रा कहाँ कहाँ कहाँसम्म पुगिन्छ?
खोइ कहाँ कहाँ त हामीलाई त थाहा छैन हौ,
अब हिँड्दै जाउँ, कहाँ पुग्ने हो।
कहाँ कहाँ पुर्याउँछ। हामीहरू त नआउने बाटो
धरान बुढा सुब्बा पनि गइन्छ अनि धनकुटा पनि गइन्छ।
धनकुटा जाइँदैन,
जाइँदैन। नैको त के गर्न जानु हिँड्दा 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 कति वर्ष जन्मेदेखि हिँडिएको बाटो छु।
ए बुवा कति वर्ष पुग्नुभयो?
बेग्लै भएको छ।
म अहिले 88।
88।
हजुर,
ल ठिक छ। यहाँ पनि कसैले बनाइदिएको रहेछ साथीहरू,
यहाँ पनि बनाइदिएको रहेछ पार्टी
बनाइदिएको रहेछ हौ रन।
यहाँ पनि चौतारा बनाइदिनु भएको रहेछ कसैले।
राम्रो हो तेरिका।
कृपया फुल नफेल्नु भन्नुभएको छ। धरान जिल्ला सुनसरी धरान उप महानगरपालिका वार्ड नम्बर 10 धर्मपथ निवासी स्वर्ग डिलीराम कन्दवाको स्मृतिमा श्रीमती सुकमाया कन्दवा लिम्बूको परिवारको तर्फबाट 3 फिट पक्की बाटो ढलाई र 30 मिटर रेलिङ बाटो मुनि 8 फुट पक्की ढलाई बाटो सहित 37 मिटर रेलिङ समाधिस्थल भक्तजनहरू बस्नको लागि चौतारा ट्रस्ट सहित फलैचा मिति 2069 साल माघ 29 गते निर्माण सम्पन्न भयो।
कन्दावा रहेछ।
लागत रु 12,05,300। ल धेरै धेरै धन्यवाद छ उहाँलाई पनि, राम्रो काम गरेर जानुभएकोमा। ल साथीहरू, हाम्रो बुढी आमा हेर्न सक्नुहुन्न, बिस्तारै हेर्नुहुन्छ। उहाँको फोटो पनि रहेछ है गाइज, उहाँनिर हेर्नुहोस् त, फोटो पनि राख्नुभएको छ उहाँको, शालिगै बनाउनु भएको रहेछ, यो बनाइदिनेको
कसको? ऊ शालिग रहेछ त,
शालिग बनाइदिनु भएको रहेछ। र धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भक्तजनहरूको लागि।
धेरै राम्रो हो।
साथीहरू, मान्छे जन्मिसकेपछि केही न केही राम्रो उदाहरणीय कामहरू गरेर जानुपर्छ साथीहरू। यही नै हाम्रो हो मानवता देखाउनु पर्ने कुरो। ल हार्दिक श्रद्धाञ्जली भनेर यहाँ पनि फोटो राख्नुभएको छ है। यहाँ हेर्नुहोस् गाइस, उहाँहरू नै हुनुहुन्छ है। सिङ्गापुर पुलिस इन्सपेक्टर बुवा स्वर्ग जगबीर मादेन सावा आमा र जयरानी मादेन साबा, तुसरोक नेम्बाङ, जिल्ला इलाम, जमुना 4, विक्रम सम्वत 1987 भदौ 1 गते बुवा जगबीर मादेन साबाको जन्म भई विक्रम सम्वत 2057 साउन 9 गते निधन। आमा जयरानी महादेन साबा तुमरुक नेम्बाङको विक्रम सम्वत 1984 माघ 1 गते जिल्ला पाँचथर याङदेन 3 मा जन्म भई विक्रम सम्वत 2040 साल फागुन 17 गते जिल्ला सुनसरी धरान 18 बुद्ध चोकमा निधन हुनुभएको र उहाँको माइली छोरीको सिङ्गापुरमा जन्म भई 7 वर्षको उमेरमा इलाममा निधन हुनुभएको ले उहाँको आत्मालाई चाहिँ शान्ति मिलोस् भनी श्रद्धाञ्जली अर्पण गर्दै यी श्री पाथिभरा मन्दिर र शिव मन्दिर भगवान मन्दिर जाने अप्ठ्यारो बाटोमा निर्माणका लागि 3 लाख अक्षय रुपी सम्पन्न समर्पण गरिएको छ। दाताहरू श्रीमती तुम्माम्फे महादेन सावा लिम्बू, नैना थादेङ महादेन सावा लिम्बू र सुधा महादेन सावा लिम्बू। मिति 2072 साल मङ्सिर 21 गते। लगाइस राम्रो धर्म कमाउनको लागि उहाँहरूले राम्रो काम गर्नुभएको छ, गर्दै आउनुभएको रहेछ, खुसी लाग्यो। यहाँ रेलिङ हालिदिनु भएको छ, बाटोमा राम्रोसँग बनाउनु भएको छ। अब कति छ यहाँबाट बहिनी? 10 मिनट छ। ए ल, राधे राधे हजुर।
हो, अलिकति मात्रै बाँकी छ, अब उकालो अलिकति उकालो छ।
ए ए ए ल हस् हजुर। हजुर के छ अरे आमा?
म सुई भेट्ने
सुवेडी। ल हेर्नु, बिस्तारै हेर्नु, म हजुरको पछि पछि। हजुर हेर्न सक्नु भएन नि त।
त्यसैलाई समात्दै समात्दै हिँड्नु हौ,
समात्दै त हिँडेको थियो त।
समात्दै समात्दै बुढा सुब्बाका पट्टा हेर्दै
जय हो पाथिभरा माता, जय हो पाथिभरा माता, जय होस् जय होस् जय होस् पाथिभरा माता।
7 साल
धागोले बेरेको छ। यहाँ पनि हार्दिक श्रद्धाञ्जली। XGR7 captain
captain भएको
Khadgabahadur Khurpa Lote Thangden तथा आमा स्वर्ग जसमनी याङथेन, जिल्ला ताप्लेजुङ। लगाइदियो। मलाई पढिरहन उयो लाग्यो कि हजुरहरूले यहाँबाट यस्तो मैले राखिदिएको छु, पढ्नु होला है, पढ्ने इन्ट्रेस्टेड साथीहरूले।
आँखाले मेरो कहाँ भेट्नु,
ल फोटो उहाँहरूको रहेछ, हार्दिक श्रद्धाञ्जली भनेर। र यहाँनिर निर्माणकर्ताहरूको शिवप्रसाद थाङदेन लिम्बू, मोहनसिंह थाङदेन लिम्बू, नरबिङ थाङदेन लिम्बू, राधा राई थाङबेन, कृष्ण चन्द्रिका थाङदेन हुनुहुन्छ है।
फोटो नि राखेको।
धेरै उभिनु पस्नु हुँदैन। अब घुँडा दुखेपछि
गाइस यस्तो हुस्सेले आएको छ, चिसो है। तल तराईमा घाम लाएर टन्टलापुर घाम लाएर गर्मी भएको छ, यहाँ चाहिँ चिसो छ है। यस्तो आनन्दको छ, रमाइलो ठाउँ छ। आज चाहिँ यसरी हाम्रो टोलवासीहरूको भजन कीर्तन मण्डलीहरूसँग चाहिँ म पनि घुम्न आइपुगेको छु। भाग्यले जुराउनुपर्छ भन्छन् साथीहरू, त्यही त होला नि होइन। मलाई पनि भाग्यले जुराएको रहेछ आज घुम्नको लागि, त्यही भएर म पनि आइपुगेको छु। त्यही भएर भिडियो बनाउने शुभ अवसर पनि मिलेको छ है मलाई साथीहरू।
सरी भन्छ। सरी गर्नु हुँदैन, भगवान्को गर्नु हुँदैन, सरी।
लगायत यहाँ पनि एउटा ट्रस्ट बनाइदिनु भएको रहेछ, यता पनि। उफ, फोहोर मलाई। उफ उफ, मेरो आमा त सुई सुई हिँड्न सक्नु हुँदो रहेछ यार, बरु म हिँड्न सक्दिनँ। आमा त सुई के सुई हिँड्नुभयो त लठी टेकेर, मलाई चाहिँ गाह्रो भयो गाइस। उफ, आमा उहाँ लौरी टेक्दै हिँड्दै हुनुहुन्छ। उफ, गलियो गाइस, 11 मिनटको भिडियो भएछ, 12 मिनटको भएछ। अब यसलाई म।